हाम्रो यो एकदमै न्यू स्टाइलले बनेको चटपटे हो कि।
पल्लाई सालोले पल्लाई
अब अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई बिजी ब्लग न्यू भिडियो च्यानलमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू सबैजना मस्त व्यस्त हुनुहुन्छ होला नि। म पनि हल्का फुल्का मस्त व्यस्त, जति नै व्यस्त जति नै मस्त भए पनि मैले चाहिँ बिजी ब्लग, मेरो नामै बिजी ब्लग, त्यही भएर एकदम म बिजीको बावजुद पनि हजुरहरू माझ मैले भिडियो लिएर आउने नै गर्छु र ल्याइ नै रहनेछु है। अहिलेको भन्नुहुन्छ 10:15 भइसकेको छ होइन। आज काठमाडौँमा यस्तो मजाको घाम लागेको छ, हेर्नु न साथीहरू, म हजुरलाई देखाउँछु है। एकदम आनन्दको न्यानो घाम लागेको छ, न्यानो महसुस भएको छ आज काठमाडौँमा। मेरो पट्टु यहाँ देख्न सक्नुहुन्छ, घाममा एकदम मजाले बसेको छ। यहाँ हेर्नु न, बिचरा धेरै दिनपछि आज उसले पनि घाम पाएको छ। पट्टु, ए पट्टु, हजुर भनिदेऊ न, पट्टु पट्टु। उसको बाबाले बोलायो भने त परैबाट यहाँ अहिले भिडियो कल गर्नुपर्छ, क्या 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 गर्न थाल्छ। पट्टु आज चाहिँ एकदमै न्यानो भएर बसेको छ। आज चाहिँ मैले कौसीमा गुन्द्रुक सुकाएको छु। आज पनि घाम नलागेको भए साथीहरू त्यो गुन्द्रुक मैले फालिदिन्थेँ होइन। मैले किनभने हालेको दिनदेखिबाट फिट्टिकै फिट्टिकै घाम लागेको थिएन, पानी परिसकेको छ, के अरे पानी परेको थियो होइन। त्यो गुन्द्रुक अमिलो त भएको छैन तर एकदम दामी राम्रो भएको छ। गोलभेडा चाहिँ अलिकति बढी हालेर पकाउनुपर्छ त्यो गुन्द्रुक है। मैले चाहिँ खाना पकाउँदैछु। मेरो ठुलो नानीको चाहिँ अब इक्जाम आइसक्यो 3 गतेदेखि, ऊ ट्युसन गएको छ 9 बजीदेखि 10 बजीसम्म ट्युसन गएर आउँछ अनि खाना खान्छु। अनि यस्तै हो साथीहरू, अग्रम बग्रम मेरो यो हल्का फुल्का बिजी भ्लगमा बिजी भिडियो। अब नानी आउँछ भनेको होइन है, म चाहिँ खाना खान थाल्छु। अब एकदमै भोक लागिसक्यो, 10:30 भइसक्यो है, कुर्दा कुर्दा म चाहिँ अब खाना खान थाल्छु है त। मेरो चाहिँ खानामा केही छैन, दाल साग घिउ मोही यति मात्र हो है, अचार बिचार केही पनि छैन। ल मैले खान थालेँ, खाएँ है। मैले चाहिँ साथीहरू कामसाम सबै भ्याएर अब चाहिँ म साथीकोमा जान लाग्छु, यहीँ पार्लर नजिकै है, मैले देखाइ नै रहेको छु। चटपटे खाने भन्ने कार्यक्रम भयो। मैले चाहिँ बस यहाँ आलु उसिनेको छु। सबभन्दा पहिला म चाहिँ कौसीमा जान्छु। आज गुन्द्रुक सुकाएको थिएँ होइन, घाम कस्तो मजाले लागेको छ हेर्नु न है। मैले अघि नै पनि देखाइसकेको छु, घाम मजाले लागेको छ। अब म पहिला गुन्द्रुक हेर्न जान्छु माथि। मेरो नानीले चाहिँ आज यत्रो लुगा धोकी है, अझ यसलाई मैले लुगा धोएर नि बल्ल ट्युसन पढ्न पठाएको क्या। यहाँ हाम्रो चाहिँ गुन्द्रुक कति मजाले सुकिरहेछ घाममा, घाममा पनि जान मन नलाग्ने उता। यहाँ हाम्रो दिजूले यहाँ गाउँमै चुलेसी ठडाएर यहाँ आरामले, तर अति रमाइलो देखिने यहाँबाट भ्यू है। यस्तो दामी देखिन्छ कि,
यो पुरै हिमाल, अहिले त हिमाल देखिएको छैन, हिमाल यस्तो राम्रो देखिन्छ।
दामी देखिन्छ कि। जुम गरेर हेर्नु, वाउ कस्तो दामी देखिन्छ नि। घरै घर घरै घर, काठमाडौँमा किरासरी घर नि, जता फर्क्यो त्यतै घरै घर। पोल्यो पोल्यो पोल्यो। म चाहिँ कौसीमा गएर आइसकेँ। गुन्द्रुक एकदम खङरङ्गै भएछ है, आज चाहिँ मजाले सुक्छ। मेरो साथीको म्यासेज आइसकेको, मैले हेरेको छैन, मार्छ मलाई। आइसकेको छ साथीहरू। अब चाहिँ म आलु लिएर गइहाल्छु। मेरो आलु यहाँ रेडी भइसकेको छ। म चाहिँ पसलमा आइसकेँ। हाम्रो चटपटे देखाइदिनु त रविना, म देखाइदिन्छु है त तपाईँहरूलाई। वाउ कति मिठो बास्ना आएको। यहाँ एउटा को फुच्चे पनि आएर रहेछ। तिम्रो नाम के हो?
I गौरी I Gauri I Gauri
हाँ के अरे के भने?
आयन गौली,
एन गौली, गौली कि गौली
गौरी
गौली भन न।
नगर न। तिमीलाई गीत गाउन आउँछ? गीत गाएर सुनाइदेऊ त एकचोटि।
पल्लाई सालोले पल्लाई सालोले हातले सोलेको हातले सोलेको म त डोले डोले डोले।
बा खै ताली बजाइदिए खोइ दर्शकहरू। कति राम्रो, आहा क्युट हाम्रो यो बेबी, सानो बेबी कत्रो भइसक्यो यो रविना पुत्रो। चटपटे पाती हाम्रो चाहिँ गिलो हो कि सुक्खा?
गिलो गिलो
गिलो बनाउने हो? के छ गिलो बनाउन?
उ त्यहाँबाट थोरै हाल्यो भने
ओ गिलो, हाम्रो चाहिँ आज गिलो चटपटे।
अहिले
कलर अलिकति कम भयो है, यो हुन्छ र
थम्नेलमा राखेको कसलाई राख्ने हो र?
होइन। त्यो रोइदिएर कपाल काटिदिन आएको छैन भनेको आएकै छैन।
त गाइज हाम्रो यो एकदमै न्यू स्टाइलले बनेको चटपटे हो। के हालेको रे त्यो जरावाला?
मेथीको जरा अनि आलसको साग
मेथीको जरा, आलसको साग। वाउ, एकदमै नयाँ स्टाइलमा, न्यू स्टाइलमा यो चटपटे बनेको छ। कस्तो हुन्छ है त, खाउँ है त। मुखै रसाइसक्यो मेरो चाहिँ बास्नाले।
हो। त्यस्तो मासमा फेरि मसला कति हाल्यो हाल्नु,
चटपटीवाली फेरि दामी छ नि, चटपटीवाली चाहिँ होइन पार्लरवाली हो, तै पनि मैले आज चटपटीवाली दुईचोटि खाइसकेँ यो शुद्ध। त्योभन्दा पहिला पनि खाए है साँच्चै हामीले, लाज होला फेरि।
मसला कति हाल्दै खाऊ। टिमुर
आमा खुर्सानी।
कति भयो? के सुरु गर्नु न,
मलाई उता
खुर्सानी
उता आउनु।
भयो भयो, यहाँ रहेछ, भयो भयो,
त्यो साथीहरू हामीले चाहिँ सुरु गऱ्यौँ है।
खुर्सानी
चेस यसरी नि चेस गरौँ, यसरी चेस सन्तान
यहाँ गिलो गिलो चटपटे न्यू स्टाइलमा कति थोक हालेको छ। ए एकछिन, कति धेरै आयो खुर्सानी, हेर न खुर्सानी। ल चेस,
मिठो छ,
न्यू स्टाइल
मिठो।
सजिलो। अमिलो नपुग्या हो,
है।
नपरेर
नुन नपुग्या हो,
अमिलो
अमिलो नपुग्दा
अमिलो नपुग्या हो, तर पनि मिठो छ, दामी हो।
अमिलो
तपाईँहरू पनि यस्तै गरी खानु होला है त साथीहरू।
म्याउ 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 खाइदिनु म।
तर यो मेथी सेथी यस्तो हाल्नु स्वास्थ्यको लागि फाइदा पनि हो है।
तोरी एकदम हो नि। यसले मैदालाई कभर गर्छ क्या, चाउचाउले मैदालाई कभर गर्छ क्या।
फोटो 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 फोटो
फोटो फिल्ममा गीत गाइदेऊ न फेरि एकचोटि।
पल्लाई साइलोले पल्लाई साइलोले आत्ताले सरेका आत्ताले सरेका डले डले डले।
उता हेरेर
अब अर्को गीत, अर्को
पल्लाई साइलोले।
होइन, अर्को अर्को त्यो भइसक्यो, अर्को गीत गाइदेऊ न, जसको भए नि हुन्छ।
कसको?
म तपाईँलाई एउटा भनिदिनु त मिठाउँछ।
अनि
तर हल्का तितो तितो भयो नि।
होइन मिठो भयो।
तोरी
अनि
ए
तोरी एकदम कालै हुनुपर्ने भुट्नु पर्छ,
अनि अनि गीत बनाले
तोरी भुट्न अलिक कम भयो।
ममा खोइ ममा
मोबाइल उता छ, त्यहाँ आइरहेको छ, गाउँदैन, गाइदेऊ न एउटा।
पल्लाई साइ।
साइलोले पल्लारे, साइलोले पल्लारे, साइलो जतिखेर पनि। के गीत गाउँछ यसले?
के खाने
म त ढाले, म त ढाले।
हो?
ढल्यौ कहाँ ढल्यौ? दुश्मन हेरेको हेरै भन्देऊ न।
दुस्रो मैले हेरे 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 हेरे।
हेरे
अहिलेको अकबरे खुर्सानी
Wow!
नयाँ बोटमा
अहिले पनि एउटा
Mommy, Spider-Man!
फलेको अहिले
होइन के यहाँ
Evil Spider-Man!
मैले भनेको अहिले नयाँ फलेको।
Superman!
कोही खाँदा खाँदा आयो त्यो दुधको आयो भने कस्तो अप्ठ्यारो हुन्छ है, नखानु नखानु, त्यही भएर राखेको अलिकति।
पिरो भने
Piro!
साँच्चै अकबरे खुर्सानी त कहाँबाट किन्यो,
एउटाको 1000 रुपियाँ पऱ्यो।
कहाँबाट ल्याएको?
ऊ लक्ष्मी लक्ष्मी कहाँ पाउँछ यो खुर्सानी?
काटा काटा ऊ मम्मी माथि हेर काटा।
हाम्रो चाहिँ दिनको एउटा दाइले यत्रो यत्रो फलेको छ होइन, त्यो यस्तो ज्याम्रा पिरो छ त्यो झन् डल्ले खुर्सानी।
अहिले दुधको चिया पनि छ क्या, दुधको
अहिले देखाउँछ मम्मी।
दुधको चिज
यो भनिदेऊ त फेरि।
दुधको चिज।
चिया।
हाम्रो चाहिँ चिया पार्टी। चेस! आता त मेरो हातमा होइन क्या, यहाँ हो, यहाँ यहाँ। चेस! चिया चाहिँ असाध्यै मिठो बनाइछिन् साउनीले,
असाध्यै मिठो हात छ भने मेरो
असाध्यै मिठो हात है। हात हेर्नुहुन्छ साथीहरू, म देखाइदिन्छु पख्नु है। लु, असाध्यै मिठो हात, मेकअप गर्ने हात, बनाएर खुवाउने हात पनि असाध्यै मिठो, मान्छे पनि असाध्यै राम्रै छिन् फेरि, मक्का पर्लिन् फेरि।
मेकअप गर्ने हात राम्रो, असाध्यै राम्रो। म त चटपटी बनाएर नि बेचेर नि पेट पाल्न सक्छु।
हो एकदम राइट। त साथीहरू म चाहिँ चटपटे गिलो चटपटे खाएर घर पनि आइसकेँ। मेरो बुढा नुहाउनु जानुभएको छ, देख्न सक्नुहुन्छ यहाँ 4 बजिसक्यो। 4 बजे मेरो बुढो नुहाएर भर्खर निस्किनु भएको छ। 4 बजे खाना खाना टाइम भएको छ क्या, यस्तै हो है। अनि अँध्यारो आयो क्या भिडियो, बत्ती बालौँ है। यस्तै हो भित्र। अब घाम गइसक्यो नि त, अब घाम गइसक्यो। मेरोपट्टि चाहिँ घाम गइसक्यो है, मेरोपट्टि चाहिँ अब यो उता उता चाहिँ मेरोपट्टि चाहिँ घाम गइसकेको छ। पट्टु, ए पट्टु कति मजाले बसिरहेछ। यहाँ मैले चाहिँ खाना दिइरहेछु। खुर्सानी यहाँ मेरो बुढोको खुर्सानी राख्ने ठाउँ, यो चाहिँ हाम्रो आफ्नै बारीको हो कि, सानो फले पनि यस्तो कडा छ कि है बुढो।
म नुहाउँदै थिएँ, फोन गर्नुभयो रहेछ।
मेरो बुढो चाहिँ यहाँ नुहाइ धुवाइ गरेर चिटिक्क पारेर राम्रो भएर खाना खाँदै हुनुहुन्छ। बुढो यहाँ हेरिदिनु न एकचोटि, हाई भनिदिनु।
हाई।
बिहानको खाना 4 बजे, बेलुकाको खाना कति बजे? अब बेलुका खाना खाने कि नखाने? के खाने त?
भातले पुगिहाल्छ।
भातले पुग्छ। त साथीहरू मेरो आजको यो ब्लग यति नै टुङ्ग्यौँ होला है। धेरै लामो भयो भने पनि फेरि नयाँ नयाँमा अलिकता गाह्रै पर्छ भन्दै त मेरो यो साधारण एकदमै जस्तो छ त्यस्तै सिम्पल भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला।
हेलो,
नयाँ साथीहरू मेरो च्यानलमा जोडिनु भएको छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै भोलि फेरि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.
त्यो चोकमा जाममा छ अरे, चोकमा आइसक्यो। कतिजना भयो?